नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै वीर अस्पतालमा यो के भयो, चिकित्सकहरू आत्तिए। चट्याङ लागेर 14 जनाको निधन। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी सिमराबाट काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। रेबिज विरुद्धको भ्याक्सिन वितरण सुरु। घुससहित पक्राउ परेका भेटेरिनरी अस्पतालका प्रमुख र चालक विरुद्ध भ्रष्टाचार मुद्दा। दोलखामा पहिरोमा परेर एकजनाको मृत्यु, दुईजना बेपत्ता। सर्भरमा समस्या आउँदा सामाजिक सुरक्षा भत्ता नवीकरणमा ठुलो समस्या। बिना कागजात वैदेशिक रोजगारीमा गएकाहरूको उद्धार गर्दै मन्त्रालय। दर्ता हुँदै जय नेपाल पार्टी राणा अध्यक्ष प्रसाई सर्वोच्च नेता। र 500 किलो सुन छ भन्ने गलत सूचना पाएर मुर्दण्डा निवास पुगेको थियो प्रहरी। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विराटनगर महानगरपालिका 7मा रहेको देवेनरा मुन्द्रा निवासमा सोमबार बिहानदेखि प्रहरीले छापा हान्यो। सिमसिमेमै पुगेको प्रहरी त्यहाँबाट 5 घण्टापछि अर्थात् 9 बजे मात्रै निस्किएको थियो। मोरङका प्रहरी उपरीक्षक एसपी कवित कटुवालको कमान्डमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू मुन्दडा निवास नै कार्यालयलाई घेरा हालेका थिए। ठुलो अपरेसन जस्तो गरेर प्रहरीको टोली तैनाथी थियो। त्यहाँ ड्रोन लगिएको थियो। त्यहाँ प्रहरीका 10 भन्दा बढी गाडीहरू थिए। कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षक डीआइजी शेखर खनालको सूचना प्रमाणीकरण नहुँदै ठुलो सङ्ख्यामा प्रहरी टोली जानु, ड्रोनको प्रयोग गर्नु र सडक नै सिल गरेर अपरेसन चलाउँदा नकारात्मक सन्देश गएको बताए। सुरुमा मोरङका प्रहरी प्रमुख कटुवालको एक व्यवसायीहरूको घरमा ठुलो परिमाणमा सुन र नगद रहेको विशेष सूचना आएको भनेर डीआइजी खनाललाई जानकारी गराएका थिए। सुरुमा उक्त घर कसको हो भन्ने बारे आफूलाई विस्तृत जानकारी नभएको खनालले बताए, तर सूचना संवेदनशील भएकाले डीआइजी खनालले एसपीलाई भनेका थिए, सकेसम्म सादा पोसाकमा जानु, धेरै हल्ला खल्ला नगर्नु र कसैलाई अनावश्यक हैरानी नहुने गरी पुष्टि गरेर मात्र अघि बढ्नु। तर यत्रो ठुलो तयारीका साथ छापा मारिए पनि त्यहाँ केही पनि फेला परेन। नतिजा नआएपछि प्रहरीको कार्यशैलीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको डीआइजी खनाल नै बताउँछन्। त्यो दलबलका साथ गएर त्यत्रो ठुलो आतङ्कवादीलाई नै घेरा हाले जस्तो अलिकति चाहिँ त्यति साह्रो नगरेको भए हुन्थ्यो कि, त्यो आवश्यकता थिएन कि भन्ने हामीलाई पनि फिल भयो, डीआइजी खनालले भने। सोमबार नै उक्त घटना देशव्यापी भयो। देशभरका उद्योगी व्यवसायीदेखि सरकारहरूले उद्योगीको घरमा फेक सूचनाको आधारमा छापा मारेर त्रसित र आतङ्कित पारिएको भन्दै व्यवसायीहरू सुरु भए। उत्पन्न परिस्थितिलाई मन्थन पार्ने डीआइजी खनालले मङ्गलबार विराटनगरका उद्योगी व्यवसायीहरूलाई बोलाएर छलफल गरे। त्यस अगाडि नै उनले मोरङका प्रहरी प्रमुख कटुवाललाई 24 घण्टे स्पष्टीकरण थमाएका थिए। उद्योगीसँगको छलफलका क्रममा खनालले प्रहरीको उद्देश्य व्यवसायीलाई त्रसित बनाउने नभई प्राप्त सूचनाको आधारमा आफ्नो जिम्मेवारी पूरा गर्नु मात्र रहेको, व्यवसाय गर्ने अधिकार सबैलाई रहेको र प्रहरी सधैँ सुरक्षा र सहयोगका लागि तत्पर रहेको भन्दै अपरेसनका क्रममा भएका प्रक्रियागत त्रुटिहरू सुधार्ने प्रतिबद्धता व्यक्त गरे। मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिषदका केन्द्रीय सदस्य समेत रहेका प्रकाश मुन्दडाको घरमा अरबौं नगद, सयौं केजी सुन र ठूलो परिमाणमा हात हतियार रहेको, घरको गेटमा पनि हतियारधारी पहरा दिने गरेको विषय उल्लेख गरिएको उजुरीमा थियो। उद्योगीहरूसँगको छलफलमा डीआइजी खनालले भनेका थिए, मोबाइल नम्बर समेत राखेर अरबौं नगद, सुनचाँदी र हात हतियार छ भन्ने उजुरी नै दिएका कारण खानतलासी लिनुपर्ने अवस्था उत्पन्न भएको देखिन्छ। खानतलासी गर्ने क्रममा प्रहरीले हरेक कुना काप्चा मात्र होइन, मसलाको बट्टादेखि पानीको ट्याङ्की समेत खोलेर हेरेको उद्योगीहरूले बताएका छन्। खनालले प्रहरीको काम शङ्काको घेरामा रहेर अनुसन्धान गर्ने भएकाले कहिलेकाहीँ सूचना गलत पर्न सक्ने पनि बताएका छन्। अदालतले पनि हामीले बुझाएका सबै मुद्दामा सजाय दिँदैन, कतिपय निर्दोष ठहरिन्छन्। त्यसको अर्थ प्रहरीले अनुसन्धान नै नगर्ने भन्ने होइन, तर अनुसन्धानको प्रक्रिया व्यावसायिक र मर्यादित हुनुपर्दछ, खनालले भने। त्यस्तै दर्शकवृन्द, दोलखामा वर्षायाम सुरु भएसँगै पहिरोमा परेर एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। दोलखाको कालिन्चोक गाउँपालिका 1मा गत असार 18 गते 28 गते 4 महिनाकी बालिका एलिना थामीको क्याङपोल हेलेपथलीको पहिरोले बग्याउँदा मृत्यु भएको हो। पहिरोमा परेर बालिकाकी आमा 19 वर्षीय शर्मिला थामी घाइते भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी प्रमुख मनोज कुमार लामाले जानकारी दिए। त्यस्तै अविरल वर्षाकै कारण गत साउन 6 गते गौरीशङ्कर गाउँपालिका 9मा बुधबार बिहान करिब 2:30 बजे 10 मेगावाटको सिर्पिङ खोला जलविद्युत आयोजना सिर्जरी हाइड्रोपावरको ड्याम नजिक पहिरोले बाख्राको गोठ बगाउँदा सोही स्थानका 73 वर्षीय चम्मान तामाङ बेपत्ता भएको प्रहरीले जनाएको छ। पहिरोका कारण आयोजनाका कर्मचारी बस्ने घर समेत पूर्ण रूपमा क्षति भएको छ। बेपत्ताको खोजी तथा उद्धारको लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, विपद तथा मनसुन प्रतिकार्य बेस सिगटीबाट विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षाकर्मी परिचालन गरिएको भए पनि हालसम्म तामाङ फेला परेका छैनन्। त्यस्तै गत 14 गते बिहिबार बिगु गाउँपालिका 2 स्थायी ठेगाना भएकी पति तामाङको सोही स्थानमा रहेको होर्चे खोलाले बगाउँदा उनी पनि बेपत्ता छिन्। उनको शव हालसम्म पनि फेला नपरेको परिवारले बताएको छ। त्यस्तै दर्शकवृन्द, ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी सिमाराबाट काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। सिन्धुपाल्चोकको इलाका प्रहरी कार्यालय नवलपुरमा ब्याङ्किङ कसुर मुद्दामा फरार इन्द्रावती गाउँपालिका 1 सिम्पाल काभ्रे बस्ने 40 वर्षीय रामबहादुर थापालाई विमानस्थलको आन्तरिक आगमन कक्षबाट आज पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। उनलाई थप अनुसन्धान र कारबाहीको लागि इप्रका नवलपुर पठाउने तयारी भइरहेको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक राजकुमार सिलवालले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, सप्तरीको घुससहित पक्राउ परेका भेटनरी अस्पतालका प्रमुख र चालक विरुद्ध भ्रष्टाचार मुद्दा घटना यस्तो रहेको छ। सप्तरीको राजविराज स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख डाक्टर रामपवित्र दास र हलुका सवारी साधन भोगेन्द्र यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। भ्याक्सिनेटरले पाउने भुक्तानी रकमबाट 20% कमिसन मागेको उजुरीको आधारमा अख्तियारको इटहरीस्थित कार्यालयको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। अनुसन्धानको क्रममा कार्यालय प्रमुख डाक्टर रामपवित्र दासले भ्याक्सिनेटरलाई खोप कार्यक्रम सम्पन्न गरेबापत कानुन बमोजिम पाउनुपर्ने पारिश्रमिक भुक्तानी गर्दा चालक भोगेन्द्र यादवसँगको मिलेमतोमा रकम मागेको खुलेको छ। उनीहरूले कम्तीमा 20% घुस नलिई नहुने बाध्यता पारेर 1,32,350 रुपियाँ घुस लिएको पुष्टि भएको छ। आयोगले दुवैजनालाई 1,32,350 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र बिगो अनुसारको जरिवाना सजायको माग दावी गर्दै बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। त्यस्तै दर्शकबिन, अनसनरत इन्टर्न चिकित्सक दिल्ली हरिजनलाई थप उपचारको लागि वीर अस्पताल लगिएको छ। मङ्गलबारदेखि माइतीघर मण्डलामा आमरण अनसन बसेका हरिजको स्वास्थ्यमा समस्या आएपछि वीर अस्पताल लगिएको हो। अहिले हरिजको वीर अस्पतालको इमर्जेन्सीमा उपचार भइरहेको छ। उनलाई रिङ्गटा लाग्ने, रक्तचाप अस्थिर, शरीरमा कमजोरी देखिएको हरिजका सहयोगी रेशम विष्टले जानकारी दिए। नेपालभरका एमबिएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूको निर्वाह भत्ता र समान कामको समान पारिश्रमिकको माग राख्दै हरिजनले अनसन थालेका हुन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा गठित कार्यदलले पेश गरेको प्रतिवेदनका अनुसार स्वास्थ्य सेवाको आठौँ तहको प्रारम्भिक तलबाको 50% बराबरको निर्वाह भत्ता सबै सरकारी तथा निजी शिक्षण संस्थामा लागू गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 7 बमोजिम आयोगको बैठकमा आफ्ना आधिकारिक प्रतिनिधिहरूलाई अनिवार्य आमरण गर्नुपर्ने, श्रम ऐन 2074 को दफा 28 बमोजिम कार्यघण्टाको व्यवस्था पूर्ण रूपमा पालना गराउनुपर्ने र मेडिकल कलेजले असुल गरेको अतिरिक्त शुल्क छानबिन गरी फिर्ता गराउनुपर्ने माग अघि सारेका छन्। विद्यार्थीहरूका लागि छात्रावासमा बस्नुपर्ने बाध्यकारी व्यवस्था अन्त्य गरी त्यसलाई ऐच्छिक बनाउन र नियम उल्लङ्घन गर्ने निजी तथा सरकारी कलेजहरूमाथि कानुनी कारबाही गर्न माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।